त यो म त तिरेको थिएँ पछि त्यहाँदेखि बत्ती।
यो चाहिँ सेम मलाई त अस्ति पनि भनेको थिएँ नि, कार्टुनमा त राक्षसहरूले बोक्ने। साँच्ची हो क्या, हेर्नु सानो भयो। अस्ति भनेको त ठुलोवाला कटर क्या, यो चाहिँ अलिक धेरै पनि भयो।
कति मसिनो दाल छ है।
तपाईँको शिलालेखमा नाम हुन्छ अरे। 1 लाखदेखि माथि दियो भने उनीहरूको संस्थामा भने यी भिजिलान्स चाहियो। यिनले संस्था खोल्नुपर्ने के आवश्यकता?
भएर पैसा छ मान्छे यो ज्ञान कसैसँग छैन। समस्या किन आयो? यो समस्या किन आयो थाहा छ? बाँकी भए
किलोभन्दा उपर मिठो हुन्छ साग है।
माता हुनुहुन्थ्यो भाषा माता।
यो चिकन गुलियो।
बाजु र ठुमामलाई चाहिँ दिइसकेँ। Now it's my turn अरे क्या। तर मलाई चाहिँ ठिकै लाग्छ यो कटहरको दाना। यसको दाल पनि खान्छ अरे नि, तर सेम दाल जस्तै त्यो के अरे, के भन्छ त्यसलाई, राजमा दाल, राजमा दाल जस्तै हुन्छ यसो खानु, सेम फुको फुको। अनि यसले चाहिँ जुगाहरू पनि क्योर गर्छ अरे हौ, पेटमा भएको भन्छन् रहेछन्, तर मलाई त्यस्तो मन पर्दैन। सो यति नै ल, बाई। सी, हाम्रो आभोकाडो यत्रो हुँदैछ, यत्रो यत्रो यत्रो, टाढा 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 आयो, झन्डै लड्यो। एनिवे, म चाहिँ हिँडेको खेताला आज फेरि। सबसे अल्छी लाग्दो, सबसे झौलाग्दो कामको खेताला। कस्तो मैले लिटरली हेट भनेर क्या, कस्तो अल्छी लाग्दो लाग्छ क्या मलाई यो चाहिँ। कोदो गोड्नु, कोदोको बिउ गोड्नु पर्ने छ कि आज तल तिप्पाको। कहिले अस्तिदेखि थाल्नुभएको, अझै सक्नु भएको रहेछ। हिजो ठुमामा जानुभएको थियो अरे तिप्पाहरूकोतिर, अनि भोलि खेताला पठाइदिनु है भन्नुभयो अरे। अनि त्यही भएर म चाहिँ जाँदैछु खेताला कोदोको बिउ गोड्नुको लागि। निद आउँछ नि होला हौ। त्यही माथि हिजै राति चाहिँ म फेरि 3 बजे सुतेको थाहा छ। खोइ अरू बेला त यस्तो जे भने फोन चलाउँदै गर्दा भए पनि निन्द्रा लाग्छ नि, फ्यात्तै सुत्दिन्थेँ। हिजो त निन्द्रै लागेन, त्यही भएर 3 बजे सुतेँ। अनि आज फेरि उस्तै अल्छी लाग्दो काम छ। I hope I don't fall asleep. छाता साताहरू लिएर पनि हिँडेछु क्या। त्यो उधोतिर चाहिँ हटियातिर छाता यस्तो टाँगेर बस्छ नि, त्यसरी नै बसेर कोदोको बिउ गोड्नुपर्छ क्या। एनिवे, सी you भरे तल तिप्पाहरूकोमा। जहिले म चाहिँ ढिलोवाला खेताला हुन्छु। एनिवे, सी you. अस्ति नै तिप्पाले रोप्नु भएको खोर्सानी त आम्मामामामा फलेर त नि। के हो यो बोट त झन् बौलाएर फलेछ त। सयपत्रीको यहाँ हान्नु भएको? जुम्रा हेरे जस्तै।
अन्त जुम्रा हेरे यस्तो है, जुम्रा हेरे यस्तो।
यस्तो पनि फाल्नु?
अँ, यस्तो फाल्ने सबै।
अहिले गीत एउटाको घरि खरानी भयो,
घरि पराल।
अन्त
आगो के हो गीत यस्तो झार है।
उठेर बसेको भए त।
तिनीहरू
ल बस्ने ल ल ल।
त्यो होस् न भने।
ल मेरो बहिनी। झरेर सकिसक्यो त साँच्ची। कहिले
अब त नानी आउनु पनि पर्छ होला खै अब यो कहिले सकिन्छ। अब यो खेर रोपिसक्यौँ अनि म चाहिँ हामी
सकियो बिउ गोडेर। यति रहेछ बिउ गोड्नु पर्ने, अब रोप्नु चाहिँ पर्ने अरे। सो हामी बिउ उखेल्नु जाँदैछौँ, करुणे र म। यता अनुहार पाछ्यो यो बिउको उसले पातले। हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ। फुल मन्जरी के भन्छ आमामा, यो अस्तितिर ऊ गयो क्या पानी पर्दाखेरि। त्यही त नि, जोबाती पाएको घर होइन यहाँ। सयपत्री तिहारको लागि छरेका। अब यो के अरे यो रोप्दाखेरि त्यहाँ एक दुईवटा ठिक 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 अनि हुन्छ कोदोबारीमा सयपत्री पनि
कोदो सक्यो कि धानमा कुदिहाल्नुपर्छ।
गोड्नु बसौँ भन्ने त छैन।
बसौँ त त्यहाँ कुरै ओडै थिएन कि यहाँ। बिउ हान्दा होइन, बिउ हान्दा भने बिउ राख्नुपर्छ है।
कालो दाल त ए
कालो दाल नानी। यता भन। देखाइ देखाइ। पछि नानालाई हेर्नु न मम्मी, कति चाहिँ बुढाले कुट्छ।
त्यो मैले बाँधेको ए त्यत्रो मुठा त मैले बनाएको थिएन, मेरो मुठा त यत्रो यत्रोहरू छ।
अनि जानी जानी ल
अस्ति नै चाहिँ त्यो हेर्नु त बुढाले कुट्छ अरे, अस्ति नै चाहिँ ए कोदै रोप्नु पर्छ त होइन त।
ठिकै हुन्छ होइन।
अहिले चाहिँ कुट्छ अरे हौ, म मेरो पालामा चाहिँ मलाई उसको पालामा चाहिँ यही उनी बिउले धानै रोप्नु जान्छु त भन्दै थियो।
के हो तिमी यो गर म
त्यहाँ म त सक्दिनँ क्या यता।
आत्ता
आफैले त्यहीँ राखिन भनेको होइन, म के छ त त्यसो भन्नुपर्छ नि त मजाले।
अनि नजान्नेलाई
अन्त त्यहाँ राख्नु न भनौँ म त। अनि
पर मैले एक दिनमा आफै पाउँछु। एक दिनमा कति धेरै आमामा यत्रो
त्यो
के अरे छाता पनि यहाँ राखौँ है।
माइत त गरेको के होला साथ कोदो जोडी रोप्लास्, धान एउटा रोप्लास्।
काठमाडौँको भन्दाखेरि एउटै रोप्नु पर्दैन नि।
त्यही त।
बा काठमाडौँ नजान सकिन्छ।
पानी।
यति साह्रै चिसो।
दाँतै हो भने।
दाँतै यो विश्वले चिसो बनाउँछ।
दुईटा मात्रै हुनेले खानुपर्छ। फुल छोरी ओ त्यहाँदेखि त्यहाँसम्म रोपेपछि फेरि रोप्दै रोप्दै कुना कुना।
यहाँ छ कि।
3000को त 100 गुणा।
यसो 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 यो फेरि हेर्नु यहाँ यस्तो लड्दै लड्दै।
एक गरा कोदो रोपी सकिएन, यति रह्यो। हो, अब त्यो चाहिँ भोलि तुम्हारे रोप्नुहुन्छ अरे। कोरोनामा चाहिँ निस्केको अब। लु बस्नु है तुम्मा।
भोलि रोप्छु ल छोरी, बाई।
चप्पल पनि चुट्टियो, कति पछि चुट्टिन्छ चुट्टिन्छ जस्तो लाग्दै थियो, चुट्टी पनि हाल्यो। कतिखेर घर जाने हो, भिडियो खिच्दै ठिक्क। म चाहिँ घर आइपुग्नु लागि। अनि खासमा चाहिँ तिमीहरूको नि बिउ गोड्नु चाहिँ थोरै रहेछ, अनि कोदो रोप्नु रहेछ क्या। तर कोदो पनि हामीले एक गरा थोरै चाहिँ बाँकी रह्यो, अनि बिउ अलिकति गोड्यौँ। सो त्यही हो आजको काम। अनि मैले आँपहरू टिपेर ल्याएँ। गर्मी भयो, हाम्रो आँप चाहिँ कहिले पाक्ने हो? तिमीहरूको चाहिँ आँप टिपेर ल्याएँ। Anyway, finally home. आउँदा चाहिँ ओह्रालै ओह्रालो छ, अनि आउँदाखेरि चाहिँ उकालो उकालो छ नि त। टिप्पा गरेर हाम्रो घर आठु हौ। So thank you very very much. And by the way, यो चाहिँ मेरो भेरी फर्स्ट टाइम हो कि कोदो रोपेको चाहिँ। प्रायः जहिले म कि कोदो छर्ने बेलामा कि त कोदोको त्यो बाला टिप्ने बेलामा चाहिँ आएको हुन्थ्यो क्या यतातिर। योपालि चाहिँ कोदो रोप्ने बेलामा आइपुग्यो। के रे टोको हौ यहाँनिर, कोदो रोप्ने बेलामा आइपुगेछु। सो ठ्याक्क कोदो रोप्नु पनि एक्सपिरियन्स गरेँ मैले। एनिवे, त्यो त जस्तो ट्रेलर थियो, हाम्रो यति धेरै रोप्नु छ के भन्ने। Home home home. यो झ्याउकिरी मलाई यस्तो झ्याउ लाग्छ नि, नाम त्यसै झ्याउ भनेको होइन क्या, झ्याउकिरी। लकिली होइन, तल खाएको त प्रायः सबै कस्तो किरा थियो कि यो चाहिँ यसमा चाहिँ छैन रहेछ प्रायः। यो भने चाहिँ अलिअलि मैले पाँचवटा ठुवाङलाई चाहिँ दिइसकेँ, सो म खान्छु ल। यो वाला आँप चाहिँ अलिक अम्लो अम्लो, यो चाहिँ अलिक गुलियो। नुन लगाएँ मैले अलिक। कोया खाइदिउँ यसको चाहिँ।
कतिजना केटा मान्छे?
मै मात्र।
कति गोड्यो त?
गोड्नु त थोरै रहेछ अनि रोपेको। एनिवे बाई, सी। अब मलाई चाहिँ खाना बनाउनु छ, खाना। See you. केमा जितिस् तैँले गोल्ड मेडल? भा खतरा पो रहेछ त हौ। अय्यो,